सर्वशक्तिमान परमात्माले कोहीलाई दुखी बनाउनु भएको छैन, कोहीलाई प्यासी बनाउनु भएको छैन, कोहीलाई अनपढ बनाउनु भएको छैन। सबैलाई सुखी सन्तान र भरिपूर्ण सन्तान अनि ज्ञान गुणका लागि पोख्त सन्तान बनाउनु भएको छ। आज कति भन्नुहुन्छ, संसारमा जानुस्, संसारमा जानुस्, तपाईँको मूल्याङ्कन तपाईँको शिरदेखि पाउसम्म हेरेर हुन्छ। अनि तपाईँले गर्न सक्नुहुन्छ भन्ने अड्कलबाजी हुन्छ भने ईश्वरको राज्यमा हेर्नुहोस्, तपाईँको आत्मा हेरेर परमात्माले तपाईँको मूल्याङ्कन गर्नुहुन्छ। आज एक अक्षर नपढेको आमाहरूले तपाईँ हाम्रो अगाडि कसरी मास्टर डिग्री गरेको प्रिन्सिपलले गर्ने जस्ता शब्दहरू प्रयोग गरेर ईश्वरको राज्यमा आफ्नो गवाई वचन प्रस्तुत गर्दै गर्दा तपाईँलाई सुनिरहँ जस्तो लागेको थिएन। तपाईँलाई कुन एङ्गलबाट यो आमाले त एउटा पढेको छ, जति बोल्नुहुन्छ त्यति मिठास दियो नि त। किन भन्दा सत्यमा हरेक चिज मिठासै हुन्छ। झुटो त केही समयको लागि हो, झुटो असत्य केही समयको लागि टिक्छ। त्यही भएर हजुरहरूलाई बारम्बार हामी भन्छौँ, परमेश्वरको राज्यमा परमेश्वरको सन्तान भइसकेपछि तपाईँले झुटो कहिले पनि बोल्दै नबोल्नुहोस्, किनभने त्यो झुटोले एक दिन तपाईँ हामीलाई भत भत बोल्न थाल्छ। त्यो झुटोले तपाईँ हामीलाई एकदम भत भत बोल्न थाल्छ। किनकि सर्वश्रेष्ठ परमात्मा परमेश्वरले सृष्टि गर्नुभएको चेतनशील प्राणी मनुष्य हो नि त। हामीमा चेतना छ नि त। हिजो हामीमा यस्तै चेतना थियो, सबैमा प्रेम थियो त। कसैलाई एक थप्पड हान्दा पनि कति माया लाग्थ्यो, कसैले एउटा अपशब्द प्रहार गर्दा पनि कति पछुतो लाग्थ्यो। किन भन्दा सर्वशक्तिमान परमात्माको यो पवित्र राज्यमा तपाईँ हाम्रो नाम लेखिसकेको रहेछ। त्यही भएर तपाईँ हामीलाई गलत गर्न, गलत बोल्न अनि गलत संस्कार र सङ्गतितिरबाट मुक्त दिलाउन सर्वशक्तिमान परमात्माले तपाईँ हामीलाई चुन्नु भएको थियो। आज ईश्वरले चुनेर तपाईँ हामी सबैसँग गवाई छ, सबैसँग वचन छ। यो शक्तिशाली गवाई, यी शक्तिशाली वचन तपाईँलाई कसले दिनुभयो भन्दा जगतलाई सृष्टि गर्नुहुने परमात्मा परमेश्वरले आज तपाईँलाई हरेक चिज दिनुभएको छ। शक्ति सामर्थ्यदेखि लिएर हिम्मत के को लागि भन्दा सत्यको लागि, सत्यको लागि आज ईश्वरले तपाईँलाई मैदानको सिपाही चाहिँ खडा गर्नुभएको छ। अब तपाईँको शरीरमा शैतान आत्माको एट्याक हुन्छ भने अब तपाईँसँग सबै चिज भएर पनि तपाईँ हेरेर बस्नुहुन्छ। सर्वशक्तिमान परमात्मा भन्नुहुन्छ, मेरो सन्तान, हिजो पो तिमी तुच्छ थियौ, केही न केहीको थियौ, व्यर्थका थियौ, शैतानले तिमीलाई त्यस्तै पारेको थियो। आज मैले मेरो सन्तान तिमीलाई जिरोबाट हिरो बनाएको छु, तिमीमा शक्ति र सामर्थ्य भरिपूर्ण दिएको छु। अब तिम्रो शरीरमा वार गर्ने शैतानलाई तिमीले पनि प्रतिकार गर, ताकि तिम्रो प्रत्येक शब्दमा त्यसलाई चोटिलो प्रहार होस्। आज तपाईँले बोलेको प्रत्येक शब्दमा शैतानलाई कति चोटिलो प्रहार भएको छ। जब तपाईँ अन्य भाषा बोल्न सुरु गर्नुहोस्, शैतान आत्मालाई कति छटपटी हुन्छ, कति डाह हुन्छ, अनि कति पीडा हुन्छ, अनि ऊ रुन थाल्छ, कराउन थाल्छ, चिच्याउन थाल्छ। अनि म यहाँ किन आएको, मलाई यहाँ कसले ल्यायो? न तपाईँले ल्याएको, न मैले ल्याएको हो। ल्याउनु भयो कसले भन्दा जसले तपाईँ हाम्रो शरीर सृष्टि गर्नुभयो उनै ईश्वरले ल्याउनु भयो। किन ल्याउनु भन्दा उहाँलाई पनि धोइ पखाली गर्न, उहाँलाई पनि सद्बुद्धि र ज्ञान दिनको लागि, उहाँलाई पनि कुसंस्कार र कुरीतिहरू हटाउनको लागि। आज परमात्मा परमेश्वरको राज्यमा जतिले पनि ग्रहण गर्नुभएको छ, विश्वास गर्नुभएको छ, मनमा भएका काला कुराहरू, गलत सोच विचारहरू त्याग्नुहोस्, फाल्नुहोस्। जब अनि मात्रै तपाईँ योग्यको भएपछि ईश्वरले पनि पत्याउनुहुन्छ, ईश्वरले पनि पत्याउनुहुन्छ। हो, तपाईँ हामी परमेश्वरको राज्यमा ग्रहण नगर्दा, परमेश्वरको योग्यको नहुँदा तपाईँ हाम्रो मुखबाट कहिले पनि यस्ता शब्दहरू निस्किए त, यी खुसीका कुराहरू निस्किदिए। मलाई पेट दुख्दै थियो, मलाई पेट दुख्दै थियो, मैले प्रार्थना गरेँ, मलाई बिसो भयो भन्ने कुरा कहिले सुन्न पाइयो? मेरो घर परिवार लथालिङ्ग भएको थियो, भताभुङ्ग भएको थियो, मैले यति दिएर त्यहाँ मागेँ, त्यो सबै कुरा मिल्यो भनेर कहिले सुन्न पाइयो? मेरो सन्तान कुबाटोमा थिए, कुलतमा थिए, मेरो आफ्ना आफन्तहरू खराब सोच विचारमा थिए, गलत तौर तरिकामा थिए। मैले विश्वास गरेर मागेँ, मैले टाउको ठोकेँ, उहाँहरू सबै सुध्रिनु भयो। तपाईँ हामीले यी शब्दहरू कहिले सुन्न पाइयो?
नेभर, कहिले पनि सुन्न पाइएन यी आनन्दका शब्दहरू, यी खुसीका शब्दहरू, यी उन्नतिका शब्दहरू। जब परमात्मा तपाईँ हाम्रो दाहिना हुनुभयो, हामीलाई विश्वास गरेर हामीलाई चुन्नुभयो अनि हामीलाई पवित्र आत्माद्वारा उहाँले सम्पूर्ण समस्या, हालत, रुकावट येशू मसीहमा यस शरीरबाट यसै गरी हट भनेर जब ईश्वरले भन्नुभयो तब समस्या सबै के भए? चट भए। जब समस्या चट भए तपाईँ हाम्रो जिन्दगीमा उन्नतिका कुराहरू के भए? सुरु भए। आज तपाईँसँग गवाई छ, मसँग गवाई छ, एउटा मान्छेसँग आज कति एउटा गवाई छ। हिजोको दिनमा भर्खर भर्खर महिमा सञ्चालन गर्दा एउटा भजन, पाँचवटा भजन एकजना मान्छेले गाउनु पर्थ्यो, बोल्न सक्ने कोही पनि हुनुहुन्थेन। गाउनुहोस् न भन्दा सबैजना लाज लाग्छ भन्नुहुन्थ्यो, पर पर सरले पछाडि पछाडि लुक्नुहुन्थ्यो। जब परमात्मा परमेश्वरको राज्यमा अगाडि बढ्दै जानुभयो, आत्मा दिँदै जानुभयो, प्रार्थनालाई बढाउँदै जानुभयो, अन्य भाषालाई बढाउँदै जानुभयो, विश्वासलाई बढाउँदै जानुभयो, तब आजको दिनमा माइक गवाई भनेको माइक पनि छोड्दै छोड्नु अझै बाँकी थियो, अझै नयाँ गवाई बाँकी थियो। परमात्माले यो खुसी कति धेरै वर्षाउनु भएको छ। यसैबाट हामीलाई प्रमाणित हुन्छ कि सर्वशक्तिमान परमात्मामा सत्यभन्दा बेगर असत्य त छँदै छैन, सत्यभन्दा बेगर असत्य त ईश्वरमा छँदै छैन। असत्य कोमा छ? मनुष्य आफैमा छ। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, तिमीलाई उन्नति चाहिएको छ, प्रगति चाहिएको छ, संस्कार चाहिएको छ, संस्कृति चाहिएको छ भने तिमीले यही खराब सोच विचारहरूलाई त्याग, फाल मेरो सन्तान। जब तिमीले यो रूढिवादी सोच संस्कार फाल्छौ भने, तिमीले सही संस्कार परमात्माबाट ग्रहण गर्छौ भने तिम्रा जिन्दगीमा अनेक गवाईहरू अझै मैले तयार गर्नै बाँकी छ। सर्वशक्तिमान परमात्मा परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो दरिलो विश्वास, तपाईँ हाम्रो भरोसा, तपाईँ हाम्रो आत्मिक प्रेमले गर्दा ईश्वर पनि कति खुसी हुनुहुन्छ। जब तपाईँ एउटा अभिभावक भएर तपाईँको बच्चाले राम्रो काम गर्दा, राम्रो पढ्दा तपाईँले एकपछि अर्को गिफ्ट दिनुहुन्छ कि हुन्न? किन दिनुहुन्छ भन्दा ताकि भविष्यमा अझै मेरो सन्तानले उन्नति गरोस्, अझै प्रगति गरोस्। त्यो सन्तानलाई प्रेम त्यत्तिकै हुन्छ, त्यो सन्तानलाई गिफ्टहरू त्यत्तिकै हुन्छ, त्यो सन्तानलाई हिम्मत त्यत्तिकै हुन्छ, हौसला त्यत्तिकै हुन्छ। किन भन्दा सन्तानले तपाईँले जे सोचेको त्यही कर्म गरेको थियो भने आज सर्वशक्तिमान परमात्मा परमेश्वरको राज्यमा पनि ईश्वरले जे सोच्नु भएको छ तपाईँले पनि त्यही काम गर्नु भएको छ। आज तपाईँलाई पनि पुरस्कारको वर्षा सर्वशक्तिमान परमात्माले एकपछि अर्को, एकपछि अर्को, मेरो सन्तान निरुत्साहित होलान्, मेरो सन्तानमा कुनै दिन वचन नहुँदा, मेरो सन्तानले कुनै दिन अन्य भाषा गर्न नजान्दा, टाइम नभ्याउँदा शैतानले कतै चलाइदिइहाल्छ कि भनेर परमात्मा परमेश्वर तपाईँ हाम्रो साथमै हुनुहुन्छ।